तर यो गठबन्धन घिटीघिटी हुने भयो क्या। ती बहादुरहरूलाई बहादुरी देखाउन सजिलो छैन, फटालाई दण्डित गरिनुपर्छ भन्ने चाहिँ राप्रपा जनहरूको मत देखियो। ओलीलाई पनि दण्डित गर्नुपर्नेछ, प्रचण्डलाई पनि दण्डित गर्नुपर्नेछ, शेरबहादुरलाई पनि दण्डित गर्नुपर्नेछ, माधव नेपाललाई त गर्नुपर्ने छँदैछ। जुद्धको घानमा भटभटाएर अनि मृत्युवरण गर्ने कि बाँच्ने भन्ने चुनौती अहिले हाम्रो अगाडि छ। ट्रम्पको बाटो केपी ओलीलाई ठेगान लगाइदिनु पर्थ्यो। अब उनीहरू अहिले आफै भन्न थाले कि अर्ली इलेक्सनको विकल्प छैन। 21औँ शताब्दीको सबभन्दा ठुलो चुनौती नेपाली मतदाताहरूको अगाडि अब छ। 80% घर गृहस्थीमा कोभिड छ भन्ने छ, तर ऊ यति लाचार र विवश छ, मलाई कोभिड छ भन्न ऊ तत्पर छैन।
मुलुक गृहयुद्धमा हाल्ने खालको षड्यन्त्रमा आफै जिम्मेवार तहका मानिसहरू नै प्रपञ्च मिलाइरहेका छन् भन्ने यो ढङ्गको। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, अब यो यस्तो खालको आतङ्कका बीच सुशासन दिन्छौँ भन्ने कुरा त जनताले सरकारले भने पनि पत्याउने स्थिति रहेन, तर अब निर्वाचन पनि गरिदिन्छौँ र नयाँ लोकतान्त्रिक परिणाम दिन्छौँ भन्ने खालका कुरा पनि आइराखेका छन् कि साँच्चै अब निर्वाचन हुन्छ? अर्ली इलेक्सनको कुरा त प्रचण्डले गर्न थाले, यही बेला प्रचण्डलाई चुनाव किन चाहियो अगाडि नै फेरि भन्ने प्रश्न पनि छ। हिजो अस्ति ओलीले यही गरे भनेर परमादेशको लाठो लागेको बेला गठबन्धनको सरकार बनाउन उहाँहरू सफल हुनुभयो, अहिले उहाँहरूलाई अर्ली इलेक्सन चाहियो किन? प्रचण्ड के भन्दैछन्?
होइन, अर्ली इलेक्सनको समस्या चाहिँ कहाँबाट आएछ भनेदेखि अब वैशाखभित्रमा चाहिँ स्थानीय निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेछ। अब यिन दिन आजसम्ममा हाम्रो यो अन्तर्वार्ता प्रसारण हुँदा नहुँदा बा प्रधानमन्त्रीको सम्बोधनमा त्यो कुरा समावेश गरियो कि के हो, हामीले त्यो सबै सुन्न पाएनौँ। तर उनले आज नै समय सीमा हो कि आजभित्रमा स्थानीय निर्वाचन सम्बन्धमा सरकारले आफ्नो नीति स्पष्ट पारिसक्नुपर्छ। संवैधानिक व्यवस्था वैशाखमा निर्वाचन 2 महिना अगाडि यसलाई चाहिँ क्लियर गर्नुपर्ने रहेछ, चाहिँ कार्यदेश मागिरहेको छ चाहिँ निर्वाचन आयोगले। अब निर्वाचन आयोगलाई चाहिँ उनीहरूले कार्यदेश दिन सकिरहेको स्थिति छैन। अब किनभने उनीहरू बाध्य छन्, वैशाखभित्रमा निर्वाचन गर्नुपर्नेछ। वैशाख मसान्त काट्ने बित्तिकै नेपालमा स्थानीय तह हुँदैन। अब
प्रधानमन्त्रीले त आज भने आफ्नो सम्बोधनमा पनि यो एक वर्षभित्रमा तिनै तहको निर्वाचन गराउँछु भनेर भनिरहेछ।
के हो त्यो भनेको? त्यो त अव्यक्त हो नि। के हो एक वर्षभित्रमा भने के हो?
एक वर्षभित्रमा तिनै तहको निर्वाचन गराउने भन्ने अभिव्यक्ति दिइरहेछन् प्रधानमन्त्री।
अनि कहाँबाट मिल्यो त्यो एक वर्ष भन्ने? त्यो संवैधानिक व्यवस्था छैन। संवैधानिक व्यवस्था के छ भनेदेखि यो वैशाखमा स्थानीय तहको समय अवधि सिद्धिन्छ, 6 महिनाभित्रमा त्यो निर्वाचन गरिसक्नुपर्छ भन्ने छ। अब मानिलिउँ वैशाखमा यो नेतृत्व सिद्धियो, कर्मचारीको हातमा गयो संयन्त्र, 6 महिनाभित्र भनेपछि उनीहरूले यसलाई मङ्सिरमा लैजाने भए। अब औचित्य कसरी देखाउँछन् त उनीहरूले? के कारणले यसलाई विलम्ब गर्नुपर्ने त मङ्सिरसम्म? भनेपछि यो केपी ओलीले निर्वाचन गराउँदैनन्, यो नहुने निर्वाचन हो भनेर केपी ओलीलाई बेदखल गरेको हो नि त यिनीहरूले। अनि यो चाहिँ हुने निर्वाचन हो। त्यसैले मैले भने जति यिनीहरू यस्तो हरकत बढाउँदै जान्छन् त्यति नै केपी ओलीको हाइट बढ्दै जान्छ, केपी ओलीको ज्वरो बढ्दै जान्छ, मैले यो भनेको। र यसको फाइदा केपीलाई बाहेक अरूलाई हुँदैन। अनि केपीको दलाली यो चाहिँ भयो कि जे म भन्दैछु त्यो चाहिँ भयो त भनेको मैले चाहिँ।
यो एक वर्षमा तिनै तहको निर्वाचन सम्भव देख्नुहुन्न तपाईँ?
होइन नि, सम्भव छ, तर त्यसको औचित्य र त्यसको नैतिकता चाहिँ के हो त मैले भनेको। एक वर्षभित्र भनेको के हो? वैशाखभित्र निर्वाचन गर्नुपर्छ, संविधानअनुसार 6 महिनाभित्र गरिसक्ने भन्ने छ, अनि एक वर्षभित्र चाहिँ निर्वाचन गरिसकिनेछ भने के खेल्ने कुरा आयो नि त। एक वर्ष आएन नि त।
यसमा ठोस मिति आएन।
यो खेलखाल झेलझाल नै लोकतन्त्रलाई धरापमा पार्ने चाहिँ एउटा हरकत हो नि त भन्ने हाम्रो तर्क चाहिँ।
अब उपयुक्त समयमा तोकिएको मितिमा संविधानले निर्दिष्ट गरेको मितिमा चुनाव भएन भने हामी सडक आन्दोलनमा जान्छौँ, नेकपा एमाले यसो भन्दैछ। एमालेको प्रतिक्रियालाई के भन्नुहुन्छ डाक्टर साहब?
अनि त्यो त उसको राजनीतिक हो, उसले त्यसो गरिगरिकन उसले आफ्नो राजनीतिक दायरालाई चाहिँ विस्तारण गर्ने उसको त्यो रणनीति हो।
प्रमुख प्रतिपक्षको हैसियतले त्यो त गलत भएन, उसले त त्यो गर्ने नै भयो। तर हाम्रो भनाइ चाहिँ के भने जे ओलीलाई आरोप लगाएर आजको गठबन्धन ल्याइयो, खोइ त त्यो गठबन्धनले चाहिँ अग्रगमन गरेको। हिजो त यो गर्नेलाई त प्रतिगमन भन्थे नि त हाम्रा सामाजिक अभियन्ताहरू।
अब ठिक छ डाक्टर साहब, यसको जवाफ जनताले चुनाव भएछ भने त्यहाँ देलान्। अब एक वर्षभित्र तिनै तहको निर्वाचन गर्ने भनेपछि त अब यो त निर्वाचन गराउने सरकार भयो। अब यसलाई कसरी बुझ्ने, यसका काम कारबाही अब कसरी जान्छन्? सरकारकै काम कारबाहीमा पनि यो निर्वाचनको एक वर्ष कार्यक्रमले धेरै प्रश्नहरू उठाउनेवाला त निश्चित छ। अब किनभने यो त निर्वाचनका लागि मात्रै रहने सरकार हुन् भन्ने स्थिति आयो। अब भनेपछि विकास निर्माणदेखि लिएर अन्य क्षेत्र कसरी अगाडि बढ्छ भन्ने पनि प्रश्न छ। डाक्टर साहब, यो एउटा पाटो यो भयो, तर चुनाव होला नहोला परिस्थितिले भोलि अरू देखाउला। तर अब चुनाव भयो भने जुन राजनीतिक समीकरण छ, निर्वाचनको समीकरण, गठबन्धनलाई निरन्तरता दिने भन्ने एउटा छ, होइन अर्को खालको समीकरण बन्छ भन्ने अर्को कुरा छ। अब यो निर्वाचनमा साँच्चै गयो मुलुक र निर्वाचन हुने स्थिति रह्यो भने कसको समीकरण कसरी जान सक्ला भन्ने अहिले त्यो पनि चर्चा उठेको छ। किनभने अर्ली इलेक्सनकै कारणले यो अहिलेको गठबन्धनको कुरा चाहिँ अब तोडिएको सङ्केत हो भन्ने खालको बुझ्ने त्यस्तो खालको बुझाइमा पनि चर्चा उठेको छ। के भन्नुहुन्छ, अब समीकरण कस्तो बन्न सक्छ र कस्तो हुन सक्छ तपाईँको आकलनमा, विश्लेषणमा यो निर्वाचन?
होइन, यही गठबन्धन अगाडि जान्छ, गठबन्धनमाथि प्रश्न उठाउने समय आएको छैन। तर यो गठबन्धन घिटीघिटी हुने भयो क्या, किनभने उसले एमसिसीको जहर पनि पिराखेको छ।
अब यही एमसिसीलाई पछाडि धकेल्नका निम्ति अर्ली इलेक्सन भनेका हुन् प्रचण्डले भनेर बिचरा प्रचण्डमाथि फेरि अर्को प्रश्न उठेको छ यही बेला। यो अहिले नै चुनाव गर्नुपर्छ भनेर प्रचण्डले भन्नुको तात्पर्यका पछाडि एमसिसी हो भन्ने तर्क पनि उठेको छ। फेरि
अब त्यसो भने शेरबहादुर के भन्छन् त्यो पनि फेरि अर्को प्रश्न उत्पन्न हुने विषय हुन्छ। त्यसकारण यो जो गठबन्धन अप्राकृतिक गठबन्धन हो यो, किनभने यो स्वार्थसँग जोडिएको गठबन्धन हो, यो देश जनता राजनीतिसँग जोडिएको गठबन्धन होइन। यो यी चित्रबहादुर छन्, यी अरू थुप्रो बहादुरहरू छन् नि, ती बहादुरहरूलाई बहादुरी देखाउन सजिलो छैन, किनभने यसको जमिन एकदमै कमजोर जमिन छ। यो जति बल गऱ्यो उति भाँसिन्छ। यो कहीँ यस्तो नभइजाओस् कि त्यो भाँसिएर ती पुरिएर यिनीहरू शतचूर्ण भइजाउन्,
दुलै परेर खोबिल्टैभित्र पस्ने हुन् कि भन्ने त्यता पनि मान्छेको आशंका छ।
त्यो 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 किसिम त्यो देखिन्छ।
दुलो पर्न सक्छ है भनी भनिरहेछन् मान्छेहरू।
अब बडा गाह्रो छ। अब जस्तो टालेर जाने निर्वाचनसम्म पर्खिन सक्दैन भनेको छ अमेरिकाले। अब यसलाई अर्ली इलेक्सन जेसुकै नाममा प्रचण्डको जुन अघि हामीले कुरा गऱ्यौँ त्यो त निर्वाचनसम्म लाने नै कुरा भयो। म मान्दिनँ भनिसक्यो मालिकले, अब के गर्ने त? रैतीहरूलाई त एकदम गाह्रो हुन्छ नि, कमैया नहुने यिनीहरू त पहिला ल्याप्चे ठोकेका छन् एमसिसी गर्ने भनेर, 6 लाख तलब खाने एमडी या के नीतिमा राखेछ, यो लेख्ने मसौदाकारलाई योजना आयोगको उपाध्यक्ष बनाएको छ, यिनीहरू एमसिसी विरोधी भाषण ठोकेर हिँड्छन्। छ र कुनै अवस्था? त्यसकारण यो जो जनै फटाइ गर्ने जुन प्रवृत्ति छ यसलाई नाङ्गेझार बनाउनु पर्ने भएको छ कि हामीले।
यो कस्तो होला डाक्टर साहब, अब चुनाव भयो भने यो अहिलेको जे परिदृश्य छ राजनीतिको, यिनीहरूले तयार गरेको, रैतीहरूले विकास गरेको जुन एउटा खालको परिपाटी यहाँ देखियो अहिले, अब आउने परिणाम कस्तो होला? समीकरण, यिनीहरूका समीकरण अनुकूल होला या नहोला? तपाईँलाई के लाग्छ डाक्टर साहब, कस्तो आकलन छ तपाईँको, यस्तो हुन्छ होला भन्ने एउटा चित्र त पक्कै एउटा राजनीतिक विश्लेषकको हिसाबले तपाईँले एउटा चित्र त पक्कै बनाउनु भएको छ, तपाईँलाई यस्तो होला भन्ने त तपाईँलाई एउटा अनुमान छ, विश्लेषण छ तपाईँको, के होला परिणाम, अब आउने निर्वाचनको स्थिति कस्तो होला, तपाईँलाई कस्तो लाग्छ?
अबको चुनावी परिणाम चाहिँ सबैभन्दा कम्प्लिकेटेड हुने देख्छु र म त्यसको सजिलै भविष्यवाणी गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने एकातिर यी प्रवृत्तिहरू दण्डनीय छन्, ओलीलाई पनि दण्डित गर्नुपर्नेछ, प्रचण्डलाई पनि दण्डित गर्नुपर्नेछ, शेरबहादुरलाई पनि दण्डित गर्नुपर्नेछ, माधव नेपाललाई त गर्नुपर्ने छँदैछ। प्रचण्डले चाहिँ नेकपालाई यो 5 वर्ष गलत दिशातर्फ लगे, त्यसकारण उनी दण्डित हुनुपर्नेछ,
त्यो त पुष्टि हुने भयो अर्ली इलेक्सन भयो भने।
त्यसकारण उनी दण्डित हुनुपर्नेछ। शेरबहादुर किन दण्डित हुनुपर्नेछ भने उनलाई प्रधानमन्त्री हुने म्यान्डेट होइन, उनी दण्डित हुनुपर्नेछ।
माधव नेपाललाई किन दण्ड दिनुपर्ने छ भने उनले पार्टी फुटाउने जस्तो जघन्य अपराध गरेका छन्। पार्टी फुटाउने त सबैभन्दा नराम्रोसँग दण्डित हुनुपर्छ भन्ने मेरो स्पेसल रिकमेन्डेसन पनि छ। अब केपी ओलीले पनि पार्टी व्यवस्थापन गर्न सकेनन्
स्वेच्छाचारी हैकमवादी चरित्रले त्यहाँ पनि एउटा पाठ सिक्नु जरुरी छ।
भने उनी पनि दण्डनीय नै छन्। यस्तो अवस्थामा नेपाली जनता के गर्छन् त भन्ने प्रश्न। त्यसकारण मैले भनेको छु 21औं शताब्दीको सबभन्दा ठुलो चुनौती नेपाली मतदाताहरूको अगाडि अब छ।
छ डाक्टर साहब, ठिक छ, चुनौतीको सामना जनताले गर्लान्, कसरी गर्छन् त्यो भोलि हेरौँला। तर अहिले गठबन्धन, सहकार्य, एकता भन्दै माथि जसरी भइराखेको छ, नेतृत्वले, पार्टीको शीर्ष पङ्क्तिले जुन खालको संयन्त्र अहिले छ, यो गठबन्धन यही अवस्थामा जाने हो भने चाहिँ गठबन्धन भर्सेस एमाले हुने स्थिति छ चुनाव निर्वाचनमा। यस्तो बेला यहाँ माथि जे भइराखेको छ तल जनताले त्यसो गर्दैनन्, तल अर्कै हुन्छ गठबन्धन, मान्छे बहस यस्तो पनि गरिराखेका छन् र काहीँ न काहीँ तपाईँले पनि त्यस्तो हुनसक्छ भन्ने एकाध अभिव्यक्ति पनि दिनुभएको छ। यो कसरी तपाईँले यस्तो आकलन अनुमान गर्नुभयो र यो माथि जे भइराखेको छ तलदेखि त्यस्तो हुँदैन भन्ने खालको अवस्थामा तपाईँ कसरी पुग्नुभयो डाक्टर साहब?
होइन, यहाँ कस्तो देखियो भनेदेखि जस्तो केपी पार्टीगत हिसाबले हेर्दाखेरि राप्रपामा मात्रै एउटा पुस्तान्तरणको ट्रेन्ड देखियो र फटालाई दण्डित गरिनुपर्छ भन्ने चाहिँ राप्रपा जनहरूको मत देखियो, त्यो जबरजस्त मत देखियो त्यो राप्रपामा चाहिँ। अब एमालेमा केपी ओलीलाई वास्तवमा दण्ड गरिदिएको भए नराम्रो हुन्थेन क्या, त्यो एउटा मौका थियो एमालेको लागि, भएन। काङ्ग्रेसको पनि यही कुरा भयो, पटक्कै भएन। अब कहाँसम्म भएन भन्दा एमालेको चाहिँ प्रदेश नम्बर 1 को निर्वाचन परिणाम हेर्दाखेरि साह्रै नराम्रोसँग द्वारिक चौधरीको पराजय
सुनसरीमा।
भयो सुनसरीमा। अब भीम आचार्यलाई पनि किनारा लगाइयो। अब घनश्याम योगेश भट्टराईहरू पनि मुर्झाएको स्थिति छ। त कतै यही खालको नतिजा निर्वाचनमा पनि त आइलाग्ने त होइन। म के सुन्दैछु भने माओवादीको पक्षमा कुनै किसिमको रुझान त्यहाँ विद्यमान छैन। उता काङ्ग्रेस जनहरू पनि माओवादीसँग गठबन्धन गर्नेपट्टि छैनन् गाउँमा।
तल गाउँमा
त भनेपछि फाइदा कसलाई हुने भयो त? फेरि एमालेलाई हुने भयो।
भनेपछि माथि एउटा गठबन्धन हुन्छ, तल अर्कै गठबन्धन हुने स्थिति रहन्छ भन्ने तर्क हो डाक्टर साहबको।
अब म सुन्दैछु कि जस्तो भनौँ न, यो गठबन्धन अझै केपी ओलीमाथि जुन किसिमको घेराउ भयो यो उपयुक्त भएन, किनभने एक टर्म केपी ओलीलाई पुरा गर्न दिनु पर्थ्यो। स्थायित्वको पक्षमा नेपाली जनता छन्, नेपाल राष्ट्र छ भन्ने छरछिमेकीलाई पनि सूचना दिनुपर्नेमा त्यो अवसरबाट केपी ओलीलाई नेपालको राजनीतिलाई वञ्चित गरिएको दण्ड चाहिँ माधव नेपालहरूले नै, प्रचण्डहरूले नै पाउनु वाञ्छित हुन्छ भन्ने मनोविज्ञान त्यहाँ छ भन्ने म सुन्छु। अब ठ्याक्कै के छ त? जस्तो गएको निर्वाचनमा मैले पालो चाहिँ एमालेको हो भनिदिएको थिएँ आउटराइट, अहिले त त्यो कुरा म भन्न सक्दिनँ। तर जस्तो जुन क्षेत्रमा म बस्छु काठमाडौँमा, त्यो क्षेत्रमा भरपर्दो विकल्प दिएका थिए प्रकाश मानको विरुद्ध रविन्द्र मिश्रले। अब न रविन्द्र मिश्र खुट्टा टेकिरहेका देखिरहेको पाइन्छ, न प्रकाश मानलाई मत हाल्नु उचित छ मै भन्ने स्थितिमा छु। त ठुलो विरोधाभास आयो नि त यहाँ,
त्यो त अब प्रकाशमानलाई भोट हाल्नु पनि उपयुक्त नहुने भयो,
नहुने भयो, विकल्प पनि बन्दैन।
विकल्प पनि मिश्रले खुट्टो टेकेन, अर्को विकल्प पनि बन्दैन।
भनेपछि त क्लासिकल भोट त त्यतै जाने भयो नि त फेरि। भनेपछि त जे एउटा खतरा देख्थ्यौँ हामी त्यतैतिर नेपालको राजनीति गयो, मतलब यथास्थिति। राजनीतिक दलबाट पनि यथास्थितिको पुनरावृत्ति देखियो। जनताहरूले पनि हरेक ठाउँमा सेक्टरल जिल्लाको चुनावमा समेत केपी ओली अथवा शेरबहादुरको प्रवृत्तिलाई चाहिँ पक्षपोषण गरेको देखियो। अब हामीले यहाँ फटफटाएर त केही पनि नहुने भयो नि। जुन चाहिँ समयको आवाज हो, नेतृत्व बदल्नुपर्छ। तर नेतृत्व बदल्नुपर्छ भन्दैमा नेतृत्व बदलिँदैन नि त। के आधारमा बदल्ने त नेतृत्व? त योलाई मैले 21औं शताब्दी नेपाली जनताको लागि सबैभन्दा ठुलो चुनौतीको शताब्दी मैले भनेको चाहिँ यहाँ हो। अब यसमा उनीहरूले सुझबुझ देखाएर ठिक छ जे भयो भयो, तर यी चाहिँ गलत प्रवृत्तिका बाघहरूलाई धक्का दिनुपर्छ साथी हो भन्ने भयो भने सबै दलभित्रको राम्रो प्रवृत्ति आइदियो भने त्यो अहिलेलाई एउटा अवसर हुन्छ। यो 5 वर्ष किनभने मैले कुनै प्रकारको जो हो, कुनै प्रकारको विकल्प, कुनै प्रकारको इमरान खानको बारेमा मैले आफै पनि केही गर्न सकिनँ, अरू कसैले पनि केही गर्न सकिरहेको पाउँदिनँ म। भने त घुमिफिरी रुम्जाटारकै स्थिति देखि। 5 वर्ष हामीलाई अर्को अवसर छ, त्यसलाई हामीले अर्को अवसरमा लिनुपर्छ। 5 वर्ष हामीले यही प्रवृत्तिको एउटा कोपमा बसिरहनु पर्ने बाध्यात्मक अवस्था म पर देख्छु। त्यसकारण मेरो अहिलेदेखि नै के मतदाताहरूलाई भन्नु छ भने यो प्रवृत्तिलाई चाहिँ ठाउँका ठाउँ रोक्ने हामी राम्रो
र सबै पार्टीभित्रका राम्रा प्रवृत्तिहरूलाई विकास गर्ने,
यो प्रवृत्ति आओस् म लैजाउँ, एउटा मौका यो छ। होइन भने पछुतै पछुतो नेपाली जनताहरूको लागि, पछुतै पछुतो।
त्योभन्दा बाहेक अर्को उपाय छैन।
म अर्को उपाय देख्दिनँ। पछुतोको घानमा भटभटाएर अनि मृत्युवरण गर्ने कि बाँच्ने भन्ने चुनौती अहिले हाम्रो अगाडि छ। निश्चय नै मृत्युवरणको पट्टि त कोही पनि हुँदैन, अलिकति भए पनि बाँच्नु भन्ने नै मान्छेको इच्छा हुन्छ। एउटा मैले माग्ने दिएको थिएँ रत्न पार्कमा, यहाँभन्दा तलको कुनै भाग छैन उसको, यो दुईवटा हात छन्, यसरी उत्तार्नु परिरहेछ, मागिराखेको छ। कति लाचार र विवश होला त त्यो माग्ने, तर उसलाई अझै बाँच्न मन छ। त्यो जीवनको त केही अर्थ छैन नि, तर मान्छेलाई बाँच्ने त्यो उसको जुन जिजीविषा हो त्यो कहिले पनि सकिँदैन। बाँच्न चाहन्छ ऊ, यो उसको एउटा अन्तस्करणको केमिस्ट्री हो। मान्छे
तर मर्ने बाँच्ने अवस्था, आफ्नो स्वास्थ्यको अवस्थै जनताले थाहा नपाएको हो कि जस्तो पनि कहिलेकाहीँ भान हुन्छ नि त डाक्टर साहब। आफ्नो स्वास्थ्यको अवस्था के हो भन्ने नि पत्तो नपाइकन म तन्दुरुस्त छु भन्दै मान्छे हिँडिराखेको पनि देखिन्छ। आम मान्छे राजनीति पार्टीमा त्यसरी हिँडिरहेछ। आफ्नो नेताको स्थिति के छ, आफ्नो पार्टी जीवनको स्थिति के छ, विचार सिद्धान्त दर्शन समाजको स्थिति के छ भन्ने पत्तो पाउँदैन। मान्छे त दगुरेको दगुरेकै छ।
होइन पत्तो पाउँछ, तर कस्तो हुन्छ अरे भने जस्तो अहिले कोभिडको कुरा छ नि, 80% घर गृहस्थीमा कोभिड छ भन्ने छ, तर ऊ यति लाचार र विवश छ मलाई कोभिड छ भन्न ऊ तत्पर छैन। कोभिड छ भन्ने बित्तिकै उसकोमा कोही पनि आउँदैन, उसको बन्द व्यवसाय चल्दैन, कारोबारै चल्दैन, गर्दै गर्छ, रुगाखोकी मात्रै हो भन्छ, वास्तवमा ऊ कोभिडग्रस्त छ। यसलाई के भन्ने हामी अब? यो उसको विवशता लाचारी हो। अब नेतृत्वले यो लाचारीबाट त्यो जनसङ्ख्यालाई उभार्नुपर्ने, उसलाई इतिहासले उसलाई दायित्वले दिएको जिम्मेवारी त्यो हो। अब ऊ त्यो कुरा बोध गर्दैन। दुर्भाग्य हामीले यस्तो नेतृत्व बोकेर हिँड्नु पर्यो, हामी हिँडिरहेका छौँ। सबैभन्दा ठुलो फटाइ यहाँबाट भएको छ, किनभने जो सङ्गठित तब्का छ, सङ्गठित तब्कासँग त योलाई उपेक्षा गर्ने सुविधा छैन उसलाई, किनभने ऊ जिम्मेवार ठाउँमा छ नि। सँगसँगै उसँग एउटा शक्ति पनि छ, मञ्च पनि छ, अवसर पनि छ। उसले भन्न, जस्तो मैले बोल्ने मौका पाइराखेको छु, मैले निजी कुरा, कुण्ठाको कुरा, व्यक्तिगत कुरा, अन्ठसन्ठ कुरा भन्ने हो भने मैले यो फोरमलाई दुरुपयोग गरेको हुन्छ नि त। म त सामान्य एउटा यो भूमिकामा छु भनेपछि उनीहरू ठुलो भूमिकामा छन्, ठुल्ठुला मिडियाहरू चलेका छन्, उनीहरूसँग संरचना छ, साधन छ, स्रोत छ। त्यसलाई पनि उनीहरूले ब्ल्याकमेलिङ गरेर चाहिँ अनि पेट पाल्ने धन्दा चलाइदियो भने कति ठुलो अपराध तिनीहरूबाट भइराखेको हुन्छ त। अहिले यो राजनीतिक तब्काबाट, अघि बढेको तब्काबाट यही चिज भइरहेको म पाउँछु। यो चाहिँ हाम्रो लागि ठुलो दुखान्त र यो प्रवृत्तिलाई चाहिँ मैले त हामीले नङ्ग्याउनुपर्छ।
प्रधानमन्त्री देउवाले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। सम्बोधनमा राष्ट्र र जनताका लागि उहाँले के भन्नुभयो, के पाउनुभयो तपाईँले? शेरबहादुरजी के भन्दै हुनुहुन्छ यो सम्बोधनमा?
अब त्यहाँ धेरै मान्छेले हामीले बुझ्यौँ न, पत्रिकामा खबर आएपछि बुझौँला भनेको देखेँ मैले। एउटा उहाँले बुझ्ने गरी भनेको भाषा चाहिँ के देखेँ भने, गएको 6 महिनामा अर्थतन्त्र चलायमान भएको छ अरे, अगाडि बढेको छ अरे भनेपछि यो त झुटको पुलिन्दा रहेछ भन्ने कुरा त नाङ्गै भयो। किनभने
के प्रधानमन्त्रीले थाहा नपाएका हुन् अर्थतन्त्रको अवस्थाबारे?
अब थाहा नपाएका हुन् भनौँ भने अब उनी प्रधानमन्त्री हुन्।
थाहा पाएका हुन् भने झुट किन बोलेका हुन् त?
किनभने हाम्रो समाज अपारदर्शी छ, यहाँ चाहिँ झुट र सचको बिचमा पनि कुनै फासला छैन। झुट बोलेको बोलै हुन्छ र स्यालोको यहाँ चल्छ। कसैले पनि किन झुट बोलेको भन्दैन जो त्यो क्याम्पको हो। अब क्याम्पको आधारमा भन्नुभयो विषय बुझ्ने बित्तिकै त अनि सत्य त दबिन्छ नि त। त्यसपछि यस्तो किसिमको अन्टसन्ट अविश्वसनीय कुराहरू पनि बजारमा बिक्री भएर जान्छन्।
विशेष स्वास्थ्यको कुरालाई, कोभिडको सङ्क्रमणको कुरालाई र जनताको स्वास्थ्यको चिन्ता बढी आफूलाई भएको कुरा दर्शाउन खोजिराखेका छन् देउवाले अभिव्यक्तिमा, तर बजारमा सिटामोल छैन। के भन्नुहुन्छ यो विषयमा? कुरा छ स्वास्थ्य सङ्कटबारे सरकार संवेदनशील छ, जनताको सुरक्षाका निम्ति अकाल मृत्यु हुन दिँदैन, यस्तो खालको तयारी छ, राहत छ भन्दैछन् प्रधानमन्त्री, बजारमा सिटामोलसम्म छैन।
अब सिटामोल नहुनु त स्वाभाविकै हो, किनभने जब मुलुक उत्पादनमा आत्मनिर्भर हुँदैन, अर्काको मुखा परावलम्बी हुने बित्तिकै परामुख व्यक्ति हुनेले यस किसिमको अभाव बेहोर्नु त मैले त स्वाभाविकै हुन्छ। तर यहाँ के भयो भने बाहिरबाट आएको 24 लाख भ्याक्सिन पनि बेपत्ता छ भन्ने छ। अब त्यसलाई त ठिकसँग व्यवस्थापन गर्न सकियो नि। सिटामोल उपलब्ध गराउन नसक्नु एउटा लाचारी भयो, बाध्यता भयो, तर उपलब्ध चिजलाई व्यवस्थापन गर्न पनि नसक्नु त असक्षमता हो नि त। त्यसकारण हामीले यस्तो असक्षमता चाहिँ क्षम्य हुँदैन भन्न सक्नुपर्ने हाम्रो ल्याकत पनि त्यो भएन। अब अहिले मैले गएको हप्तादेखि नै के सुन्दै आएँ भने आफआफ्नो पङ्क्ति जतिले चाहिँ बुस्टर लगाइसक्यो। अब हाम्रो 60 वर्ष उमेरको माथिको, जस्तो अब मेरै उमेर समूह 60 वर्ष माथि भयो, माघ 14 गतेदेखि हाम्रो लागि ओपन हुन्छ अरे भनेर मैले सुनेको हो। सुन्दाखेरि जो सत्ताधारी वर्ग वरिपरिको तब्का हो त्यसले बुस्टर लगाइ नै सक्यो। अब कति ननसेन्स होला त, आफूले मात्रै बुस्टर लगाउनुको केही पनि अर्थ हुँदैन, वरिपरिको वातावरणले पनि कोभिडलाई चाहिँ सङ्क्रमण हुन मद्दत पुर्याउँछ। उदाहरणको लागि अहिले चाहिँ 80% घर गृहस्थीमा नै कोभिड पुगिसकेको भन्ने छ। हाम्रो सौभाग्य भन्नु पर्यो के भने जुन अहिलेको भेरिएन्ट छ, यो भेरिएन्ट चाहिँ अलिकति लिस्ट एफेक्टिभ, कम प्रभावकारी हुँदो रहेछ। यो विस्तारणमा चाहिँ अघिल्लाका भन्दा तीव्र, प्रभावमा चाहिँ अघिल्लाको भन्दा चाहिँ न्यून भएको हुनाले हामी अहिलेसम्म टिकिराखेका छौँ।
तीव्र,
अब जनही 5जना अब आएन, अस्ति यो कति 10,000 टेस्ट गर्दा 8,000मा कोभिड भन्ने भयो। यसको मतलब सबै घरमा यो रहेछ भन्ने देखियो। तर कम प्रभावकारी भएको हुनाले अब अहिले मृत्युदर अलिकति तल छ, होइन भने त त्राइमामको स्थिति आइसक्थ्यो। यस्तो चिजमा पनि खेलवाड गर्ने भनेपछि त यो राज्य अनौठो हो नि त। यो चिजमा कडाइ गरिनेछ र यसमा भएको कमी कमजोरीलाई निराकरण गरेर जनताको स्वास्थ्यको सुनिश्चितताका लागि सरकार चाहिँ दह्रोसँग खडा छ भनिदिनु अहिलेको आवश्यकता थियो। र त्यसको सापेक्षतामा चाइनाको बाहेक ग्लोबल्ली सबैको अर्थतन्त्र त बिग्रेकै छ नि। मेरो हिजो मात्रै अमेरिकामा कुरा हुन्छ साथीहरूसँग, जर्मनीमा कुरा हुन्छ, मेरो तारन्तार नेदरल्यान्डमा कुरा हुन्छ, भयावह छ त्यो त छँदैछ त। त्यसको आर्थिक प्रभाव पनि किन पर्ने नै कुरा हो नि। जब आर्थिक शून्य हुन्छ भने त वृद्धि दर पनि त शून्य नै हुने भयो। अब अझ यहाँ त ऋणात्मकतिर जानुपर्ने, किन जसको त फेरि यो परावलम्बी जो अर्थतन्त्र छ, जसको आफ्नै उत्पादन भन्ने कुरा केही पनि छैन, त्यसले त पुँजी निर्माणै गर्न सक्दैन नि। जुन अर्थतन्त्रले पुँजी निर्माण गर्न सक्दैन त्यो अर्थतन्त्र त ऋणात्मक हुने कुरा त लेमेनले पनि बुझ्छ नि, त्यसमा किन ठट्टा गरिरहने?
तर प्रधानमन्त्रीले त ढाँटे नि त त्यो कुरा,
बस हो यो किन यिनीहरूको ढाँट्ने चलनै छ। गिरिजाबाबुले उहाँ गएर टनकपुर धस्काएर आए, यहाँ मैले चाहिँ समझदारी मात्रै गरेको हुँ, सन्धि होइन भनिदिए। त्यो रोग अहिलेसम्म जारी छ। यो महाकाली भनेको टनकपुरबाट उत्पन्न भएको रक्तबीज त हो नि। सिधै राष्ट्रलाई ढाँट्ने क्या यिनीहरू, जनयुद्ध भन्ने व्यक्तिगत उल्लु साध्ने। प्रचण्डको योचोटिको कार्यपत्र हेरौँ न, त्यो पुरै त्यो मान्छेलाई रणबुल्लोमा पार्ने एउटा गजडीको गफ जस्तो छ। त्यत्रो महाधिवेशनले त्यो चाहिँ एउटा 21औँ शताब्दीको क्रान्ति हो, 21औँ शताब्दीको जनवाद हो भनेर चाहिँ लिपापोती गरेर
एकदम लोकप्रिय झुट बोलेर सबैलाई थाङ्नामा सुताइदिए।
अनि अब यस्तो जहाँ हुन्छ त्यत्रा क्रान्तिकारी त यस्तो कुरामा चाहिँ ललिपप चाटेर चाहिँ मस्त निन्द्रामा सुत्न तयार हुन्छन् भने नेपाली काङ्ग्रेस त त्यसै पनि मदहोस जाँड भाङमा विश्वास गर्ने पार्टी हो। जसलाई जे मन लाग्छ गर्न पाए, स्वतन्त्रता भनेको त्यही नै हो। जाँड खानेले जाँड खाने, कान्छी राख्नेले कान्छी ल्याउने, अमेरिकामा डिबी पर्नेले त्यहाँ जाने, पिआर ग्रिन कार्ड जे चाहिन्छ लिने, उहीँ खाता राख्ने, खुला अर्थतन्त्र, बजार अर्थतन्त्र, त्यही नै हो नेपाली काङ्ग्रेस भनेको। अभिव्यक्तिमा पनि बजार अर्थतन्त्र हो, त्यही कुरा शेरबहादुरले आज भनिरहेछन्।
कुनै तात्विक कुरा भने जस्तो त लागेन मलाई।
डाक्टर साहब, यो एउटा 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 पाटो यो भयो। जति नै जनतालाई आश्वस्त गर्न खोजे पनि यो सरकारले जति नै यो परमादेशको गठबन्धन सरकारले जति नै हामी सरकार छ, राज्य छ, नागरिकको जीवधन सुरक्षा हुन्छ भनेर जति नै आश्वस्त गर्न खोजे पनि प्रधानमन्त्रीले राष्ट्रका नाममा यो अभिव्यक्तिबाट यस्ता अभिव्यक्ति दिए पनि जनताले विश्वास गर्ने स्थिति छैन। किनभने आलेजीले निजी क्षेत्रमाथि गरेको प्रहार र त्यहाँ निजी क्षेत्रको सम्पत्ति असुरक्षित भएको स्थितिलाई हेर्दा र मन्त्री यादवले दिएको नरसंहार मचाउने अभिव्यक्ति हेर्दा यो कुनै कुरा तुलना गर्दाखेरि प्रधानमन्त्रीले भने जस्तो कुरा मेल खाँदैन। देउवाको क्याबिनेट यति धेरै अस्तव्यस्त, अराजक छाडा र फरक किसिमको किन भइराखेको छ डाक्टर साहब? के को असर हो यो?
त्यो त यसको रिमोट प्रचण्डको हातमा छ र शेरबहादुर लाचार छाया हुन् प्रचण्डका। यहाँ योभन्दा मैले समस्या के देखेको छु भने जो अहिले चाहिँ शेरबहादुर देउपाको राष्ट्रका नाममा सम्बोध आएको तल चाहिँ कमेन्ट हेर्दाखेरि त्यहाँ कतिले धेरैले त धुत्कारेका छन्, गाली गरेका छन्, यस्तो लठेप्रो हाम्रो देशको प्रधानमन्त्री भयो, बोलेको केही बुझिँदैन इत्यादि नै भनेका छन्। सिधो कुरा। कतिले प्रचण्ड जिन्दाबाद भनेका छन्। एकदमै सानो सङ्ख्याले शेरबहादुरको पनि सराहना गरेका छन्, एकदमै सानो, 5% पनि छैन होला त्यसमा। र अधिकांश मान्छेको अपेक्षा के छ भने हामीलाई केही पनि चाहिँदैन, कालापानी र लिपुलेक ल्याइदिए पुग्छ।
पुग्छ, यो पनि भनिरहेछन् मान्छे।
त मान्छेको त केही अपेक्षै छैन। नेपाली जनता जस्तो शान्त सुखाय भनेकै पनि छ मान्छेले। नेपाली जस्तो सानोतिनो कुरामा प्रसन्नता खुसी व्यक्त गर्ने संसारको कुनै मानिस छैन भनेर त विश्वका अध्येताहरूले भनेकै पनि छन्, भन्न केही पनि बाँकी राखेका छैनन्। अब दुर्भाग्य हाम्रो नागरिक चेतना, हाम्रो बेइमान नेतृत्व, म चाहिँ खास गरिकन वामपन्थीहरूलाई दोष दिन चाहन्छु, किनभने थर्ड वर्ल्ड कन्ट्रीमा हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीको ब्याकबोन भनेको चाहिँ वामपन्थ नै हो। जनजीविका, शिक्षा, स्वास्थ्य, रोजगारी योलाई सुनिश्चित गर्ने कार्यभार पनि वामपन्थीहरूकै हो।
तर यी त वामपन्थीसम्म पनि हुन सकेनन् भन्ने छ नि त अहिले तर्क।
वामपन्थी त धेरै ठुलो कुरा भयो नि, यिनीहरू त वामपन्थी
आफूलाई कम्युनिस्ट भन्छन् तर यिनीहरू वामपन्थीसम्म हुन सकेनन् भन्ने अहिलेको आलोचना छ। भनेपछि तपाईँले गरेको अपेक्षा पनि त वामपन्थी नै नभएका ठाउँमा वामपन्थीसँग गुनासो गर्नु कति जायज हुन्छ डाक्टर साहब?
होइन। अब तिनीहरूका लागि मैले यो कुरा भनिदिएको, जसले आफूलाई कम्युनिस्टै भनेर जनयुद्धै गरे, ज्यान जीव ज्यान अर्पिए, रगत पसिना उमेर जवानी अर्पित गरे, तिनीहरू त यही भनेर त्यहाँ लागेका होला नि। हामीले त समयमै यो कुरा बुझ्यौँ, यो ठगी हो भन्ने हामीलाई रियलाइज भयो, हामीले अनुसन्धान गऱ्यौँ, आफ्नो धर्म हामीले छोडेनौँ, किनभने त्यसरी आफ्नो आस्थालाई पूजा गरौँ भन्ने बाटोबाट हामी यहाँ उभियौँ। जस्तो अहिले पनि हामी छलफल गर्दैछौँ, वामपन्थीसँग हाम्रो दुश्मनी छैन, खालि वामपन्थलाई बेचेर खान पाइँदैन, यिनीहरू दोकाने हुन्, यिनीहरूको चाहिँ झोला बोकिँदैन भनेर हामी यहाँ छौँ नि त। कत्रो धर्म निर्वाह गऱ्यौँ त हामीले। वास्तवमा वामपन्थ भनेको पनि यही हो। वामपन्थ भनेको बेइमान नगर्ने, सकेको देश र जनताको पक्षमा आवाजले हुन्छ, पसिनाले हुन्छ, केले हुन्छ, वामपन्थ भनेको त्यो हो नि त। र वामपन्थ हरेक प्रवृत्तिभित्र चाहिँ वामपन्थ हुन्छ। धार्मिक प्रवृत्तिभित्र पनि जस्तो क्याथोलिकको तुलनामा प्रोटेस्टेन्ट चाहिँ वामपन्थ हो। क्रिस्चियनिटीको प्रोटेस्टेन्ट भन्ने सम्प्रदाय क्याथोलिक सम्प्रदायको कट्टरताका बीचबाट उत्पन्न भएको धार्मिक मत हो, त्यो त्यसभित्रको वामपन्थ हो। अब काङ्ग्रेसभित्र पनि राइट सेन्टर लेफ्ट भन्ने हुन्छ, राप्रपाभित्र पनि राइट सेन्टर लेफ्ट भन्ने हुन्छ, मधेसवादीभित्र पनि हुन्छ। फेरि उपेन्द्र यादव पनि मधेसवादी हुन्, महन्त ठाकुर राजेन्द्र महतोहरू पनि मधेसवादी हुन्, तर उपेन्द्र यादव चाहिँ मधेसवादी आन्दोलनभित्रका लेफ्ट हुन्। फेरि त्यो त जहीँ पनि हुन्छ, यिनीहरूमा चाहिँ केही पनि भएन, यति मात्रै कुरा हो। कम्युनिस्ट त रहँदै रहेनन् यिनीहरू, लेफ्ट मात्रै भयो भने पनि लेफ्ट भनेको एक्जिस्टिङ ट्रेन्डभन्दा थोरै रेडिकललाई भनिन्छ। त्यो भनेको चाहिँ कसरी औद्योगिकरणतिर लैजाने मुलुकलाई, कसरी चाहिँ सुशासन दिने, कसरी मुलुकलाई ऋणमुक्त राख्ने, कसरी रोजीरोटी जनजीविकाको कुरा ग्यारेन्टी गर्ने, कसरी बजार अर्थतन्त्रको सट्टा राजकीय अर्थतन्त्रलाई कन्ट्रोल इकोनोमी, त्यसलाई चाहिँ हामीले भन्दाखेरि स्टेटको इन्टरभेनिङ रोल भएको अर्थतन्त्र, त्यसको जस्तो भारतमा कस्तो हुन्छ भने बीजेपी र मार्क्सवादीको बिचमा कुनै सहकार्य हुँदैन। भारतमा मार्क्सवादी र काङ्ग्रेसको बिचमा गठबन्धन र सहकार्य हुन्छ। त्यसको चाहिँ आधार कमन मिनिमम प्रोग्राम हुन्छ। त्यो अन्तर्गत चाहिँ पेट्रोलियमको होइन, किरासनको मूल्य घटाउने, एयरपोर्ट लगायतका सेन्सिटिभ र ठुल्ठुला राष्ट्रिय सुरक्षा दीर्घकालीन असर पर्ने खालका औद्योगिक क्षेत्रमा चाहिँ विदेशी पुँजी लगानीलाई प्राथमिकता नदिने, आफ्नै राष्ट्रिय कम्पनीहरूलाई चाहिँ प्राथमिकता दिने र पुँजी निर्माण र प्रवर्धनमा जोड दिने जस्ता एजेन्डाहरूमा मार्क्सवादी र कम्युनिस्ट र काङ्ग्रेसको बिचमा चाहिँ सहकार्य हुन्छ र उनीहरू चाहिँ अगाडि बढ्ने चाहिँ हेतु लिन्छन्। यही नै प्रगतिशील ट्रेन्ड हो। अब यहाँ नेपालमा आउँदा जस्तो अब हाम्रो त अहिले सबैभन्दा ठुलो चुनौती मैले देखेको कृषिको व्यवसायीकरण छैन, औद्योगिकरणको प्रक्रिया पनि अवरुद्ध छ। यहाँको वामपन्थ भनेको चाहिँ के भने कृषकहरूको उत्पादनको बजारीकरणको ग्यारेन्टी गरिदिने, उत्पादनको ग्यारेन्टी गरिदिने, कृषकहरूको जस्तो उखु कृषक भए, तरकारी उत्पादकहरू भए, दुध उत्पादकहरू भए, त्यसको ग्यारेन्टी गरिदिने एउटा कुरा चाहिँ यो गरिदिनु पर्यो। अर्को कुरा चाहिँ जो रुग्ण उद्योगहरू छन्, रुग्ण उद्योगहरूलाई चाहिँ सुचारू गर्नको लागि जो बजेट लगायतको आर्थिक क्रियाकलाप छ त्यसलाई चाहिँ त्यहाँ केन्द्रित गर्ने। किनभने यिनीहरू आफै त के गर्न सक्दैनन् भन्ने कुरा क्लियर छ। तर जुन राजाले आज मात्रै मैले सोसियल मिडियामा देखिरहेको थिएँ, 17 to 27 10 वर्षको अवधिमा राजा महेन्द्रले निर्णायक 206वटा उद्योगहरू खोले र 5वटा राजमार्गहरू बनाए 10 वर्षमा। अब यिनीहरूले पनि शासन गरेको 30 वर्ष त भइसक्यो, ज्ञानेन्द्रको -2 वर्ष गरिदिने हो भने पनि 28 वर्ष त भइसक्यो। यो गणतन्त्र आएकै 10 वर्ष नागिसक्यो, नागेन? 70 जोड्दाखेरि नि 8 वर्ष यो भयो भनेदेखि यो 64 65को कुरा हो। 64 65 भनिसकेपछि 5 वर्ष त्यहाँ छ, 8 4 12 13 वर्ष त यो भइसक्यो। ठ्याक्कै गणतन्त्रले पनि 13 वर्ष खाइसक्यो नि त। गर्यो के त यो 13 वर्षमा? कुन उद्योग खुल्यो, कुन राजमार्ग खुल्यो, कुन राजमार्ग विस्तारित भयो? भएको होला, तर तात्विक रूपमा त भएन नि। जो 206वटा उद्योगको हामीले कुरा गर्यौँ त्यो त तात्विक हो नि त। र त्यही 206 उद्योग र 5वटा हाइवेको जगमा हाम्रो नेपालको अर्थतन्त्र खडा छ। पृथ्वीनारायण शाहले देश जोडे, महेन्द्रले औद्योगिक पूर्वाधार दिए, आर्थिक पूर्वाधार दिए। बस त्योभन्दा परतिर त हामी नाङ्गा भुतुङ नै छौँ नि। यही नै वामपन्थ हो। यसलाई प्रवर्धन गर्नु नै कम्युनिजम हो नेपालमा। कुनै अर्को कम्युनिजम हुँदैन, हुँदै हुँदैन। कम्युनिजम भन्ने त हुँदै कहिले पनि हुँदै हुँदैन। अब
तर त्यो खालको आदर्श कम्युनिस्टको साम्यवादी आदर्शबाट हिंसा चलाएर अगाडि बढेका प्रचण्डहरूले लगेर यो आफ्नो समग्र आन्दोलन र अहिलेको राजनीतिक समीकरण लगेर शेरबहादुर देउवाजीकामा जमलात गरेर पुर्याइदिएको तथ्य नेपाली जनताको अगाडि छ। सामान्य न्यूनतम वामपन्थ चरित्र पनि देखिएन भन्ने आम निष्कर्ष रहिरहँदा अहिलेको यो क्याबिनेट चाहिँ कस्तो खालको पन्थ हो, यो कस्तो खालको सरकार हो, कस्तो खालको गठबन्धन हो र यसका मन्त्रीका यो क्याबिनेटमा रहेका मन्त्रीहरूका हरकतहरूले कस्तो खालको सामाजिक स्थिति तयार गरेको छ डाक्टर साहब? यो समीक्षा गरौँ न, 6 महिना पनि भयो देउवाजीको सरकार चलेको।
होइन, यसमा त कुनै वैचारिक धरातल छैन, वैचारिक यात्रा छैन, वैचारिक प्रतिबद्धता छैन। अस्तित्वको लडाइँले यहाँभित्र चाहिँ प्रभुत्व जमाएको छ र के गर्ने होला भोलि भन्ने चुनौतीले उनीहरूलाई खाइराखेको छ। कहीँ ओलीको भूत फेरि त सवार हुने होइन भन्ने छ। उनीहरूको पुरै केन्द्रीय एउटा निशाना भनेको ओली छन्। अहिले पनि उनीहरूले अर्को कुरै गरेको छैन। हामी गठबन्धन बनाउँछौँ, ओलीलाई फेरि चाहिँ अगाडि बढ्न दिँदैनौँ। योभन्दा परतिर उनीहरूको अब ओली अब अहिलेको सबैभन्दा ठुलो प्रतिक्रियावाद, सबभन्दा ठुलो प्रतिगमन र सब कम्युनिस्टको भाषामा सबभन्दा ठुलो दुश्मन अहिलेको सन्दर्भमा ओली भन्ने भयो। अब यो कस्तो खालको वामपन्थ, ओली कस्ता प्रतिगामी, यिनीहरू कस्ता अग्रगामी भन्ने कुरा आयो। अब विगत हेर्ने भने सबैभन्दा प्रतिगमनको मतियारी गरेको देखिन्छ शेरबहादुर देउपाले नै, पार्टी फुटाएको पनि देखिन्छ उनले नै। तर अब यहाँ समस्या के भयो भने अब शेरबहादुर पुनर्निर्वाचित भएर आए, प्रचण्ड पुनर्निर्वाचित भएर आए, देउपा पुनर्निर्वाचित भएर आए तत्त पार्टीबाट। अब हामीले यहाँ करार त भएन। त यो प्रवृत्ति त अझ गहिरोबाट अगाडि बढेर जाने त निश्चितै देखियो। अब यसलाई नेपाली जनताको चाहना भन्ने, नेपाली जनताको प्रतिबद्धता भन्ने, नेपाली जनताको बाटो भन्ने, के भन्ने, यो अझ चुनौतीको विषय बनेको छ। तपाईँले भन्नुभयो साम्यवाद ल्याउँछु फलानु भनेर प्रचण्डले यो गरे, शेरबहादुरको चरणमा लगेर चिज बुझाइदिए, ठिक गर्यो तिमीले भन्ने म्यान्डेट त प्रचण्डको महाधिवेशनले चाहिँ लाछाप लगाइदियो, हामीले भनेर भएन नि त। त्यसकारण सबैभन्दा ठुलो सङ्कट, सबैभन्दा ठुलो चुनौती चाहिँ त्यो हो। पुरै कार्यकर्ता पङ्क्ति नै अन्धभक्त र मदहोस भएर गइराखेको छ।
डाक्टर साहब, यो स्थितिले एकातिर जनतामा समाजमा निराशा बढिराखेको छ, राजनीतिप्रति वितृष्णा बढिराखेको छ, चौतर्फी आलोचना, तितो कटु आलोचनाहरू पनि सुनिन्छ। अझ सञ्चार माध्यममा आएका, सामाजिक सोसल मिडियाहरूमा आएका कुरालाई हेर्ने हो भने त अत्यन्तै ठुलो भयावह आक्रोश पनि देखिन्छ। अब यही बेला जिम्मेवार ठाउँमा बसेका नेता मन्त्रीहरू चाहिँ काटमार गर्छौँ, हत्या हिंसा मचाउँछौँ, नरसंहार मचाउँछौँ भन्ने खालको अभिव्यक्ति दिन्छन्। भर्खरै रेणु यादवले दिएको अभिव्यक्ति तीव्र विवादमा परेको छ। यही बेला गौर हत्याकाण्डको अर्को पुनरावृत्ति गराइदिन्छौँ भनेर बोल्नुपर्ने यस्तो खालको बाध्यता यो मन्त्री परिषदका मन्त्रीहरूलाई किन, अहिले किन रेणु यादवले त्यसरी अभिव्यक्ति दिएकी छिन् र मुलुक गृहयुद्धमा हाल्ने खालको षड्यन्त्रमा आफै जिम्मेवार तहका मानिसहरू नै प्रपञ्च मिलाइरहेका छन् भन्ने यो ढङ्गको अलिकति भयङ्कर बहसहरू, आशंकाहरू पनि उठ्न थालेका छन्। के भन्नुहुन्छ, यो गृहयुद्धतर्फ सरकारले मुलुकलाई लाने भन्ने कुरा कल्पना गर्न सकिने कुरा हो र भन्ने एउटा छ। अर्को कुरा यादवको अभिव्यक्ति सुन्दाखेरि यो कसरी सामान्य हुन सक्छ भन्ने अर्को छ। के भन्नुहुन्छ डाक्टर साहब?
अब यो यादव भन्ने अनि यो सरिता गिरी भन्ने इत्यादि अलिकति छाडा प्रवृत्ति र अराजक शैलीमा आउने गरेको देखिन्छ। अब उनीहरूको मनोवैज्ञानिक कारण के हो, अरू कुराहरू के हुन्, अझ गहिरो गरी हेर्नुपर्ने हुन्छ। यस्तै खालको अभिव्यक्ति विगत समयमा शरद सिंह भण्डारी आफैले पनि दिएका थिए। महन्त ठाकुरहरू पनि यस्तो कुरा, राजेन्द्र महतोहरू पनि यस्तो कुरा बोल्नमा कुख्यातै छन्।
जसले टिकापुरको नियति भोग्नु पनि परेको छ यस्तै अभिव्यक्तिले,
यो अब त्यहाँसम्म भोलि कुनै अर्कोले
गौर मात्रै होइन, टिकापुर पनि त्यस्तै अभिव्यक्तिले घटेको छ।
कुनै अर्कोले भोलि म टिकापुर गराइदिन्छु भन्यो भने त्यो अचम्म हुँदैन। अब ताब आलमको कुरा पनि हाम्रो अगाडि छ। अब हामीले भनिसकेपछि यो पहाडे बोली भन्लान् फेरि, किनभने काठमाडौँमा खगेन्द्र सङ्ग्रौलाहरूको पनि कमी छैन।
ढुङ्गा हान्न बोर्डरमा बसिहाल्छन्, फेरि
अब योलाई हामीले एउटा ठिक तरिकाले, किनभने यीभित्र उनीहरू चाहिँ एउटा पहाडे शोषण र उत्पीडन देख्छन् यीभित्र। यो पहाडे भर्सेस मधेसको कुरा नभइकन मधेसभित्रका फटा र पहाडभित्रका फटाहरूको मिलीभगतमा त्यसको नेक्ससबाट उत्पन्न भएको यो असफलता र विकृति विसङ्गति हो, जसले गर्दा पहाडको जनताले पनि सदाकाल दुखी जीवनयापन गर्नु पर्यो, मधेसको जनताले पनि गर्मीमा तप तप पसिना काटेर रिक्सा कुदाउँदा, भारी बोक्दा, दाउरा चिर्दा पनि एक पेटको एक काँखको व्यवस्था हुन सकेन। त अघि मैले भने यो आवाजलाई मुखर बनाउनु पर्ने त थर्ड वर्ल्ड कन्ट्रीमा त वामपन्थले हो। त्यसको दुष्चरित्रको बारेमा पनि अघि हामीले उल्लेख गऱ्यौँ, त्यसको घानमा आज यो देश परेको छ। हाम्रो दायित्व चाहिँ यो चिजलाई केन्द्र भागमा ल्याउने र यी सबैले फटाइ गरिरहेछन् है साथी हो। यो नेतृत्व नै सम्पूर्ण समस्याको जड हो। अब यो मधेसको जो रेणु यादव मार्काको जो प्रवृत्ति आइराखेको छ, अब यो प्रवृत्तिबाट क्रान्तिकारी पल्टिने एउटा त्यो दुराशय हो कि, किनभने यिनीहरू यहाँ काठमाडौँमा मोज मस्ती गर्ने, उहाँ सिके राउतले चाहिँ आफ्नो प्रभाव विस्तारित गरेर जाने जस्तो जोखिम उनीहरूले अनुभूति गरे कि मधेसमा चाहिँ चर्को कुरा गरेर आफ्नो प्रभाव क्षेत्र विस्तारित गर्ने गरिन्छ भन्ने एउटा मनोविज्ञान पनि देखियो विगत समयमा। अब क्रमशः उनीहरू नाङ्गिँदै त छन्, जस्तो अब विमलेन्द्र निधि पनि this way that way मधेसकै कुरा उठाएर, आफ्नो बाउको लगानीको कुरा उठाएर यहाँसम्म आए। अब उनी पनि नाङ्गिए। अब उनले पनि योभन्दा क्रान्तिकारी नभइकन उनले मधेसमा फेरि
टाउको उठाउने स्थिति छैन।
टाउको उठाउने स्थिति छैन, किनभने अब ओली र महन्त ठाकुरको सहकार्य हुने भन्ने बित्तिकै अब मधेसमा यो एउटा सैद्धान्तिक र यो क्षेत्रीय जातीय प्रवृत्तिको बिचमा गठबन्धन हुने जुन काम चाहिँ हिजो प्रचण्डले गर्थे। प्रचण्ड सैद्धान्तिक थिए, जातीय प्रवृत्ति पनि त्यहाँभित्र प्रचुर मात्रामा थियो, त्यसलाई फ्युजन गराइदिए उनले। त्यो साम्प्रदायिक प्रवृत्तिलाई सिद्धान्तको लेपन लगाउनमा प्रचण्डले ठुलो सफलता पाए, तर त्यसलाई चाहिँ उनले परिणाममा पुर्याउन नसकेपछि त्यो सेन्टिमेन्ट चाहिँ केपी ओलीले थुतिदिए। अब अहिले के भयो, अहिले अब स्थानीय निर्वाचनमा केपी ओली र महन्त ठाकुरको बिचमा गठबन्धन छ। अब यो प्रतिगामी गठबन्धन राप्रपासँगको मात्रै गठबन्धन भनेर यिनीहरूले किनारा लाउन यस्तो पनि खोज्दै थिए। महन्त ठाकुरलाई पनि कुनै रूपमा उनीहरू बदनाम गर्ने, त्यो बदनामीबाट नै एउटा रापताप लिने भन्ने सोचाइ माधव नेपाल र प्रचण्डहरूको देखिन्थ्यो। तर अब दाल गल्ला जस्तो छैन। केपी ओलीले यस्तै किसिमको एउटा ध्रुव निर्माण गरेर पाँच दलीय गठबन्धनसँग लोहा लिने राजनीतिक विकास गर्ने जस्तो देखिँदैछ र यिनीहरू सन्त्रस्त जस्तो, किनभने केही गर्न सकेनन् नि यिनीहरूले। केपी ओलीको घर यिनीहरूको कानुन व्यवसायीहरू पुगे, ज्ञानेन्द्र कार्की पुर्याए, केही नलागेपछि शेरबहादुर आफै त्यहाँ चाहिँ लक लक काम्दै पुग्नु पऱ्यो भने यो त केपी ओलीको ठुलो सफलता हो।
शेरबहादुर आफै पुग्नुभयो,
त्योभन्दा नि महत्त्वपूर्ण कुरा यो दिन किन आइपुग्यो भन्ने हो। त्यसकारण गलत कामको नतिजा कहिले पनि सही हुँदैन। यिनीहरूले यसरी होइन, ट्रम्पको बाटो केपी ओलीलाई ठेगान लगाइदिनु पर्थ्यो। अब उनीहरू अहिले आफै भन्न थाले कि अर्ली इलेक्सनको विकल्प छैन, उनीहरू आफै भन्न थाले। ट्रम्प त फेरि टाउको नउठाउने मात्रै होइन, ट्रम्पको नामै सुनिँदैन अमेरिकामा, किनभने जनताले नै ट्रम्पलाई जहाँ राखिदिनु पर्ने हो त्यहाँ पुर्याइदियो नि। यहाँ चाहिँ परमादेशले केपी ओलीलाई सिद्ध्याउने यो हेतु लियो, यो त लोकतन्त्रको एकदम अस्वीकार्य प्रवृत्ति हो नि। लोकतन्त्रमा सबैभन्दा ठुलो त जनता हो नि त। जहाँसम्म केपी ओलीले गैर संवैधानिक काम गरेको भन्ने छ, गैर संवैधानिक काम गरेको हो भने पनि त्यो दण्ड चाहिँ जनताले दिनुपर्छ। फेरि यो त के गर्ने, हामीले अवलम्बन गरेको विधि नै त्यही छ। त्यसकारण साथीहरूले जुन किसिमको जल्दीबाजी गरे, जसरी चाहिँ आफ्नो दलीय चाहिँ अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेको कोपमा देशको राजनीतिक व्यवस्था, देशको राज्य व्यवस्थाले पर्नु पर्यो। यो जम्मै हामी हेरौँ न, अहिले चाहिँ जुन हामी यो बतासको प्रकरण देख्छौँ, अरू प्रकरणहरू देख्छौँ, विधिको शासनको सिधै बर्खिलाप छ नि त्यो। अहिले के देखिँदैछ भने लुम्बिनीको कुरा त आइहाल्यो, आलेको, अब यहाँ पशुपतिमा पनि एउटा संरचना रहेछ। नेकपा यसको एउटाले त्यो संरचना हत्याएको, गएको लामो अवधिदेखि त्यसको शुल्क इत्यादि नतिरेको 85 लाखको त्यो चाहिँ बिगो रहेछ। त्यो बिगो नतिराउनेतर्फ आले आफै उद्धत छन्। यतातिर म क्रान्तिकारी हुँ, राज्यको सम्पत्ति भनेर
सारा म अब भ्रष्टलाई छोडिदिने भनिरहेछन्, अर्कातिर 85 लाख छुट गराउनेमा लागिरहेका छन्।
बवन्डर गरिरहेछन्, अर्कातिर अब मान लागिराखेका छन्। अब यो त ठ्याक यो यिनीहरूको चरित्रसँग मिल्छ, किनभने विनोद चौधरीले 56 अरबको भ्याट नतिरेको विगत भन्ने म सुन्थेँ। भ्याट चलीको कुरा छ। विद्युत विभागको त कुनै औद्योगिक घरानाले महसुल तिरेकै छैन। अब एनसेलको कुरा यही भयो, वाइट बडीको कुरा यही भयो, न्यारो बडीको कुरा यही भयो, बालुवाटारको त कुरै गर्नु परेन। अब प्रेम आले चाहिँ बतासको प्रकरणमा आइपुगे। जम्मा कति भन्दाखेरि नारायणहिटीको 2,18,000 पर मन्थको त्यो बिगो भयो एउटा। पशुपति धर्मशालाको चाहिँ 1 करोड 5 लाख रहेछ वार्षिक। त त्यो कानुन बमोजिम भएन, बतास समूहले बेइमान गरेको भन्ने हो भने त प्रशासनिक प्रक्रिया मार्फत उनलाई नसिहत दिने, दण्डित गर्ने र त्यो ठेक्का चाहिँ रद्द गर्ने कुरा त सुरक्षित छ त सरकारसँग। त्यसको लागि बवन्डर गरिरहनुपर्छ, त्यसको लागि अमरीश पुरी भइरहनुपर्छ, आवश्यकै छैन नि त्यो त। त भनेपछि राज्य नै एउटा आतङ्कको फेरिस्त खडा गर्दैछ भन्ने कुरा त यी प्रष्ट देखिन्छ। त्यसको पछिल्लो संस्करणमा चाहिँ रेणु यादव हुन्।